Nepal's Golden Idol.
नमस्ते, म गायिका इतु जुजिजु। आजको नेपाल गोल्डेन आइडलको ललितपुर, भक्तपुर र काठमाडौँको सेन्टर टप राउन्डमा एज अ जज यहाँहरूले मलाई निमन्त्रणा गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आफूले जानेको बुझेको अनुसार एकदम यो सङ्गीतप्रति समर्पित भएर मैले आज जजमेन्ट गर्नेछु। कुनै भुलचुक भएमा क्षमा पनि चाहन्छु। धन्यवाद।
Nepal's Golden Idol.
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
कतिको तयारी गर्नुभएको छ?
मेरो तर्फबाट 100% दिने कोसिस गर्छु, तयारी गरेरै आएको छु। हजुर,
एक्साइटेड हुनुहुन्छ?
थोरै।
फर्स्ट अफ अल त आज नेपाल गोल्डेन आइडल सिजन 8 को फर्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ, तपाईँलाई पनि अग्रिम शुभकामना दिन चाहन्छौँ हामी सम्पूर्ण जजको तर्फबाट।
Thank you so much.
तपाईँको नाम भन्नुहोस् त एकचोटि।
मेरो नाम विजय भण्डारी, म सङ्खुसभाबाट।
विजय भण्डारी है, कहाँबाट?
भण्डारी, सङ्खुसभाबाट म्याडम।
हुन्छ ल, सुरु गर्नुहोस्।
हे कस्तो छ गाउँले, यस्तै त छ, हेरिहाल्यौ नि। सम्झना बिर्सना सललल, झन्झन बढ्यो तिर्सना सललल। सम्झना बिर्सना सललल, झन्झन बढ्यो तिर्सना सललल। मायाको डोरीले तिमीलाई बाधौला, मायाको डोरीले तिमीलाई बाधौला, दिलको मोटर कारमा तिमीलाई चढौला। सम्झना बिर्सना सललल, झन्झन बढ्यो तिर्सना सललल। सम्झना बिर्सना सललल, झन्झन बढ्यो तिर्सना सललल। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे। भुनभुनाउने गुनगुनाउने भैँसालु भमरा तुल्दा रहेछन् रे। ए मुखलिङ झरेसी मजा आउला रेलीमाई टडक चढेसी, मजा आउला रेलीमाई टडक चढेसी। सम्झना बिर्सना सललल, झन्झन बढ्यो तिर्सना सललल। सम्झना बिर्सना सललल, झन्झन बढ्यो तिर्सना सललल।
निकै रमाइलो भयो।
Thank you ma'am.
तपाईँको सुरुको स्थायीभन्दा मलाई अन्तरा मन पर्यो।
विजय भाइ, भाइ नै भन्छु म है।
हस् म्याम, एकदम खुसी छु।
आवाज एकदम राम्रो लाग्यो भाइको, र फर्स्ट पर्फर्मेन्स पनि हो यो, मतलब आजको सोको, त्यसै कारणले हल्का मैले नर्भस भएको पनि फिल गरेँ। र म अघि कौशल्याजीले भने जस्तै क्यामेरातिर अनि जजेसतिर अलिकति बढी कन्सन्ट्रेसन भएर गाउँदाखेरि हल्का फिलिङ्स चाहिँ, किनभने एकदम रमाइलो गाना छ सम्झना बिर्सना सलालाला, अनि त्यो हल्का फिलिङ्स मात्रै मैले कमी पाएँ, नत्र अरू सबै राम्रो लाग्यो।
अझ राम्रो गर्नु, आगामी दिनहरूमा यो कुरालाई यहाँले मनन गरेर गाउनुहोला।
Thank you ma'am.
Thank you.
Sure sure madam, thank you.
Vijay भाइ, के छ?
हजुर सर।
मुङलिन झरेसी?
मुगलिन झरेसी।
वाह, ठिक छ, राम्रो छ यार।
धन्यवाद सर।
गर्नुपर्ने त धेरै नै छन्, त्यो तपाईँ आफैलाई थाहा छ होइन र? अब हामीले भनिराख्नुपर्ने कुराहरू त केही छैन, उहाँहरूले पनि भनिहाल्नुभयो।
सर एकदम हो।
ठिक छ, राम्रो छ, अझै राम्रो गर्नुहोस्।
तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने, ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने। शङ्का लाग्छ तिमीमा धेरै, कसरी हो मेट्ने। या त तिमी चाँडै मेरो हुनुपर्छ, या त तिमी चाँडै अरूकै हुनुपर्छ। शङ्कै शङ्कामा यो जिन्दगी म धानु कसरी, म धानु कसरी। सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ।
हेलो भाइ, नमस्ते।
नमस्ते म्याम।
भाइको गीतको जुन एकदमै मन पर्यो मलाई यो गीत चाहिँ होइन, तर एउटा भाइको जुन भोकल टेक्स्चरै नै डिफ्रेन्ट टाइपको रहेछ।
हजुर हजुर
अनि गाउँदाखेरि चाहिँ कस्तो भने मैले के यसमा अलिकति कमी देखेँ भने हल्का भाइको नोट्सहरू कता कता जस्तो हरकत लिँदाखेरि फुस्किराखेको छन् नोट्सहरू, रियाजको जरुरत छ मैले अहिले सुन्दाखेरि। अनि स्पेसली प्रोनाउन्सिएसनहरू पनि मैले अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ।
हजुर
स्पेसली हामीले प्रोनाउन्सिएसनको रियाज गर्दाखेरि अ आ इ ई सारेगामालाई हामीले रियाज गऱ्यौँ भने हाम्रो प्रोनाउन्सिएसन पनि क्लियर हुन्छ। यहाँहरूले आगामी दिनमा यसरी रियाज गर्नुहोला, अझ बेटर गाउनुहोला है। हस् त, thank you.
हजुर, thank you ma'am.
पक्कै पनि रियाज त थोरै प्लस एडिसनल हुनैपर्छ। उच्चारण भनिहाल्नुभयो म्यामले, त्यो शब्द उच्चारण अलिकति क्लियर हुने, फिल गर्ने होइन। अनि ओभरअल भाइको त्यो भोइसको हस्की टेक्स्चर चाहिँ मलाई निकै मन पर्यो, राम्रो छ।
Thank you ma'am, thank you.
All the best, thank you.
तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। नमस्ते, म आरती लामा, म मकवानपुर हेटौडाबाट सम्पूर्ण मेरो मकवानपुरवासीहरूलाई सम्झिन चाहन्छु। देश विदेशमा छरिरहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई पनि सम्झिन चाहन्छु। धन्यवाद। तिमी तारे भिर म त लहरा, तिमी
जस्तो स्रष्टा जन्मिनु भएको ठाउँबाट, हेटौडा मेरो एकदम फेभरेट ठाउँ हो, त्यहाँबाट आउनुभएको रहेछ।
हजुर हजुर हजुर, thank you ma'am.
र मैले चाहिँ यहाँको गायन सुने।
हजुर
मलाई चाहिँ पर्सनली सुन्दाखेरि चाहिँ हुन त यहाँ एकदम नर्भस भइरहनु भएको छ होला, धेरै ठाउँमा बिग्रेको मैले भेटेँ।
हजुर, नर्भस।
यहाँले धेरै रियाज गर्नु जरुरी छ, स्पेसली क्लासिकल रियाजको स्वर पनि हल्लिएको मैले पाएँ।
हजुर हजुर
साको रियाज गर्नुहोस् होइन, एकदमै राम्रो स्रष्टाहरूले पनि रियाज गर्न छोड्नुभयो भने एक दिनको रियाजले एक महिनाको रियाज जान्छ, एक दिनको हामीले हेलचेक्राइ गऱ्यौँ भने।
हजुर हजुर हजुर
त्यसै कारणले यसलाई चाहिँ अनुसरण गरेर आगामी दिनमा अझ रियाज गरेर आउनुहोस्, अझ राम्रो प्रस्तुति यहाँको देख्न पाऊँ।
हजुर
Thank you.
हजुर
अनि हल्का अर्को सजेसन पनि म दिन चाहन्छु, यसलाई पोजिटिभली अपनाउनुहोला। हजुरले गाउनु हुँदाखेरि चाहिँ अलि बढी नाकको प्रयोग गर्नु हुँदो रहेछ, तिमी तारे भिर जस्तो सुनिन्छ, त्यो चाहिँ अलिकति करेक्सन गर्नुहोला। अनि बोल्दाखेरि हजुरको आवाजले त्यो लोकविधा जनाउँछ, तर हजुरको चोइसमा चाहिँ सुगम सङ्गीत आयो। सुगम सङ्गीत धेरै साधना गर्नुपर्ने हुन्छ, यसलाई पोजिटिभली लिनुहोला। धन्यवाद।
हजुर, thank you ma'am.
म प्रशान्त, म काठमाडौँबाट आएको। अनि आज चाहिँ मैले सोचेको जस्तै हाम्रो सन्तोष लामा दाईको र सोएछा ठकुरी दिदीको गीत गाउन गइरहेको छु। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। ओ तिम्रो मुटु बनु, तिम्रो धड्कन बनु, तिम्रो सास बनु, माया खास बनु। तिम्रो मुटु बनु, तिम्रो धड्कन बनु, तिम्रो सास बनु, माया खास बनु। तिमी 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 तिमीमै छ मेरो हर खुसी। तिमी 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 नै हौ मेरो जिन्दगी।
आत्त्यौ?
हजुर सर, अलि नर्भस भयो।
आत्तिनु हुन्न नि, हामीले के गर्छौँ र?
हजुर, केही गर्नुहुन्न।
यस्तो मिठो गाउने मान्छे अस्ति त्यति मिठो गाएको थियो त, आज पनि मिठै छ छन त, तर आत्तियो के?
हजुर,
यस्तरी आत्तिनु हुँदैन नि।
अलि नर्भस भएँ।
नर्भस भएको?
हजुर।
किन नर्भस छ नि? ठिक छ, ठिक छ भाइ।
हेलो रवि, नमस्ते।
नमस्ते म्याम।
दार्जिलिङबाट होइन, के ल्याउनु भएको छ दार्जिलिङबाट आज हामीलाई?
हजुर म्याम, आज स्पेसल गीत एउटा।
स्पेसल गीत ल्याउनु भएको छ। ओके, हामी पनि एकदम एक्साइटेड छौँ।
हस् म्याम,
योभन्दा अगाडिको राउन्डमा रविले पनि एकदम राम्रो गीत गाउनु भएको थियो, तिमीलाई म के भनौँ भन्दै होइन, हामी एकदम इन्जोय फिल गरिरहेको थियौँ र आज पनि हामी एकदम एक्साइटेड छौँ।
thank you ma'am. हजुर म्याम, हस् म्याम,
हेरौँ कतिको राम्रो गर्नुहुन्छ। Best of luck.
हस्। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
नमस्ते रवि भाइ।
नमस्ते म्याम।
दार्जिलिङ भन्ने बित्तिकै एकदमै एक्सपेक्टेसन राखेको थिएँ र एक्सपेक्टेसन अनुसार एकदम यहाँले राम्रो पनि गाउनुभयो। मलाई एकदमै मनपर्ने गीत हो यो, यस्तो पनि हुँदो रहेछ।
Thank you. Thank you ma'am.
होइन? तपाईँले आफ्नै नेचुरल भोइस ल्याउनु भयो, एकदम राम्रो छ नि।
Thank you so much.
अब उहाँको भोइसलाई चाहिँ अब कपी गर्दाखेरि त यस्तो पनि हुँदो रहेछ होइन, यस्तो टाइपको हुन्छ नि त, कसैले त्यो गर्नुहुन्छ नि त, तर तपाईँले एकदम नेचुरल भोइस ल्याउनु भयो।
हजुर,
ठिक छ भाइ, एकदम राम्रो छ।
thank you so much.
हजुर, मेरो नाम युकेश थपलिया, झापाबाट। मेरो गीतको बोल छ पर लैजाऊ फुलहरू।
पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। सहरको भिडमा म एक्लो, सहरको भिडमा म एक्लो, हल्लाले छुँदैन रानी वनको एकान्तमा पनि, मन चुप हुँदैन पहाडमा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँै छैन। पर लैजाऊ फुलहरू, छोपी।
बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू।
एकदमै मिठो गीत चुज गर्नुभएको छ,
हजुर म्याम।
एकदमै राम्रो लाग्यो र यहाँको कोसिस चाहिँ राम्रो छ। मैले चाहिँ के भन्न चाहन्छु भने यहाँले जुन शब्द लिनुभएको छ तारा जुन, तारा जुनलाई तारा जुन, जस्तो सिङ्गरहरूले जसरी गाउनुभएको छ स्रष्टाहरूले, त्यसरी नै यहाँले त्यो शब्दलाई अलिकति लिने तरिकाहरू, किनभने सानो सानो कुरा हुन्छ हामीले जुन नोटिस गरिरहेका हुँदैनौँ, सानो नोट्स, सानो शब्द लिन तरिका, यही सानो सानो तरिकाले मिस्टेकले त्यो गीतलाई अलिकति नराम्रो बनाइदिन्छ। त्यो कारणले यहाँले आगामी दिनमा त्यो याद गर्नुहोला। अरू सबै राम्रै छ।
हुन्छ, thank you ma'am.
Thank you.
यो गीत कसको सुनेर सिक्नु भएको? प्रेमध्वज प्रधानलाई पक्कै हो।
हजुर म्याम।
उहाँले छोपिदेऊ तारा जुन गर्नुभएको छ, जुन गर्नुभएको छैन है। सो यही कुरालाई कमेन्ट गर्न खोज्नु भएको म्यामले। एनिवे, कोसिस राम्रो छ, धेरै धेरै शुभकामना। Thank you.
Thank you ma'am.
नमस्ते, मेरो नाम हिक्मत विक, घर जाजरकोट, बसाइ हाल काठमाडौँ बालाजु।
हिक्मतजीको योभन्दा अगाडिको राउन्डमा पनि हामीले एकदम मिठो आवाज सुनिसक्यौँ र राम्रो गीत गाउनुभएको थियो। आज पनि हामी एकदम एक्साइटेड छौँ, पक्कै पनि हिक्मतले केही नयाँ त ल्याएकै छ होला। Okay, best of लक.
हजुर हजुर। न्याउली बरु डालीमा निदायो तिम्रै यादले बिस्तारा भिजायो। न्याउली बरु डालीमा निदायो तिम्रै यादले बिस्तारा भिजायो। हो तिम्रै यादले बिस्तारा भिजायो।
राम्रो भइरहेछ, नर्भस नहुने है।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सौँ भन्छु पापी मन मन्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। बिर्सौँ भन्छु पापी मन मन्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। हो बिर्सनेलाई बिर्सन जान्दैन।
र म यहाँलाई के भन्न चाहन्छु भने सुगम सङ्गीत र लोक सङ्गीत दुईटा फरक फरक विधा रहेको छ। यसको जुन स्वरहरू जुन फ्लोइङ हुने तरिका छ, डिफ्रेन्स छ र यहाँले डिफ्रेन्ट भए पनि जुन लोकमा मार्मिक छुट्टै फ्लोइङ हुन्छ, मार्मिकपन हुन्छ, हल्का मैले त्यसको अलिकति कमी मैले महसुस गरेँ। आगामी दिनमा यसलाई सुधार्नुहोला।
गुराँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तलो मुस्काउँछ, भमराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदिउ कि छुनमुन गरेर, कम्मर भाँची नाचिदिउ कि छुनमुन गरेर, गुराँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तलो मुस्काउँछ, भमराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदिउ कि छुनमुन गरेर, कम्मर भाँची नाचिदिउ कि छुनमुन गरेर। बादो झैँ लाग्दछ बैसलाई गुन्यु चोलीमा, चोडो झैँ लाग्दछ बेहुली भई काठको डोलीमा, 16 पुगी 17 लाग्दा यस्तै हुन्छ कि, चिसो चिसो बतासैले मनमा छुन्छ कि, मनको कुरा भनिदिउ कि गुनगुन गरेर, कम्मर भाँची नाचिदिउ कि छुनमुन गरेर।
नानी बुनु नमस्ते।
हजुर नमस्ते।
किन आत्तिएको नि?
एकदम डर लागिरहेछ।
ढुकढुक भएछ, यता बाजा ढुकढुक हुने, उता उता ढुकढुक हुने है।
हजुर
आत्तिनु हुन्न नि, यस्तो राम्रो गरिराखेको मान्छे राम्रो छ, छन त राम्रो गरेछौ, अझै राम्रो गर्नुपर्ने त धेरै नै छ।
हजुर
एक दुई दिनको प्र्याक्टिस होला यो होइन, त्यही भएर होला, तर आत्तिनु हुँदैन है।
हजुर हजुर हजुर।
नेक्स्ट टाइम आत्तिनु हुँदैन नि फेरि।
नमस्ते रेणुका।
नमस्ते।
योभन्दा पहिलो राउन्डमा पनि तपाईँले एकदमै राम्रो गर्नुभएको थियो होइन?
हजुर
र आज पनि हामी एकदमै आशा बोकेर बसिरहेछौँ यहाँनिर, राम्रो गर्नुहोला, best of luck.
हजुर म्याम, thank you ma'am. साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा उरी बसेको छौ कि कतै मलाई, पिरतीले मेरो तान्यो कि कान्छा, आज तिमीलाई मैतिर माया मोह यसरी नै लाग्ने भो। सँगाली राखेछु मनमा धेरै कुरा, कसरी भनौँ कसरी पोखौँ मनका कुरा, जसरी नि आउनेछु कान्छा तिमीलाई भेट्नु म त माया मोह यसरी नै लाग्ने भो।
रेणुका,
हजुर म्याम।
लो नोट्समा अलिकति नपुगेको आवाज, नखेलेको जस्तो लाग्यो। जतिको अन्तरामा खेलिरहेको छ, मिठो सुनेको छ, मजा आएको छ। लो नोट्समा अलिकति नर्भसनेस बढी झल्किएको छ हैन।
हजुर
अब बाध्यता छ, युट्युबमा जे ट्र्याक अभाइलेबल छ त्यसैलाई हामीले युज गर्नुपर्ने हुन्छ।
हजुर
एनिवे, सङ्गीतमा तपाईँको उज्जवल भविष्यको कामना गर्दछु र सही ट्र्याक, सही स्केल पायो भने यो आवाज चाहिँ एकदमै सही बस्नेछ। धेरै धेरै शुभकामना।
हस् हस् ma'am, thank you so much ma'am.
Thank you.
यहाँको सबभन्दा फर्स्ट मलाई एकदम मन परेको यहाँको स्माइल, जुन स्टेजको लागि एकदमै जरुरी हुन्छ। कन्फिडेन्ट लेभल पनि मलाई राम्रो लाग्यो।
हजुर म्याम, thank you.
अनि जुन अब कौशल्याजीले भन्नुभयो लो नोट्समा हल्का प्रब्लम देख्यो, हुन्छ, तर जुन फिलमा गाउनुभएको छ, कहिले कहिले कस्तो हुन्छ भने एउटा स्माइलिङ फेस अनि फिलमा गायो भने हल्का एउटा दुईवटा नोट आउट गए पनि त्यो चाहिँ नजरअन्दाज हुन्छ। मलाई एकदमै राम्रो लाग्यो यहाँको पर्फर्मेन्स।
तेरा नाति बुढाको धुक्रो काँधै माथि, बाबुको जुङ्गो बन्धकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गो। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गो।
नमस्ते जजेस, म अशोक तामाङ, सिन्धुपाल्चोकबाट, र आज म मिङमा शेर्पाको तिम्रो त्यो हँसिलो मुहार भन्ने गीत गाउन गइरहेको छु।
तिम्रो त्यो हँसिलो मुहारको झलको जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झलको जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले, सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले। परायालाई आफन्त ठानी मुटुमा राख्नाले, परायालाई आफन्त ठानी मुटुमा राख्नाले, मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, आँसुका धारा बहन थाल्छन्, आँसुका धारा बहन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
एकदमै राम्रो लाग्यो, आवाज एकदम मिठो लाग्यो।
Thank you ma'am.
तर अझै तिम्रो त्यो हँसिलो मुहार भनेर गीतको जुन बोल छ, अझै गाउँदाखेरि अझै स्माइलिङ फेसमा गाइदिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर हजुर
अनि अर्को एउटा मेन कुरा चाहिँ म के भन्न चाहन्छु भने भाइले मिङमा शेर्पाको सङ भन्नुभयो, यो ओरिजिनली यो सङ दीपक खरेलको, आदरणीय दीपक खरेल दाईको गीत रहेको छ यो, र एकदमै पपुलर गीत रहेको छ।
हजुर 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 हजुर
र यहाँले चाहिँ आगामी दिनमा ओरिजिनल स्रष्टालाई पनि सम्बोधन गरिदिनु होला, किनभने उहाँहरूको जुन मेहनत रहेको छ, फेरि यसरी सधैँ अब कभर सङहरूले गर्दाखेरि ओरिजिनल स्रष्टा हराउन सक्नुहुन्छ, यो कुरालाई विचार गरिदिनु होला।
हजुर हस् म्याम, हस्।
यहाँलाई म त्यही रिक्वेस्ट गर्न चाहन्छु।
मेरो नाम चाहिँ प्रवीण राई हो, केटिएमबाट। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि
सर.
यस्तो राम्रो गायो यार, झ्याप्पै छोयो नि, ठाउँमै छोयो के।
Thank you sir.
राम्रो छ, एकदम राम्रो छ, अझै राम्रो गर्दै जानुहोस्।
हजुर सर, हस्, thank you,
गर्नुपर्ने कुराहरू त भइहाल्नै हुन्छन् होइन, ठिकै छ। अब छोटो समयमा यो प्र्याक्टिसले धेरै राम्रो गर्यो। Thank you है, thank you भाइ।
thank you sir, thank you ma'am.
म चाहिँ जीवित राई, काठमाडौँबाट। आज म निशान भट्टराईको लाहुर जाने रेलैले लान्छ सरर भन्ने गीत गाउन गइरहेको छु।
नरोधर पियारी नरोधर लाहुर जाने रेलैले लान्छ सरर। आफ्नो ख्याल गर मेरो पिर नगर, आफ्नो ख्याल गर मेरो पिर नगर, लाहुर जाने रेलैले लान्छ सरर। नरौधर पियारी। मन दुखे पनि आँसु रोकी हाँस्नु पर्दो रहेछ। मन दुखे पनि आँसु रोकी हाँस्नु पर्दो रहेछ। तडपी तडपी भए पनि बाँच्नु पर्दो रहेछ। मर्न पनि गाह्रो रहेछ, बाँच्न झनै गाह्रो। मर्न पनि गाह्रो रहेछ, बाँच्न झनै गाह्रो। दुई दिनको जिन्दगीले अप्ठ्यारोमा पारो। नरौधर पियारी।
भाइको आवाज एकदम राम्रो लाग्यो, मैले हरकतहरू पनि राम्रै सुने यो गीतमा, तर कता कता यो जुन सङ चाहिँ कस्तो भयो भने अलिकति फ्ल्याट गयो जस्तो मैले फिल गरेँ।
Thank you ma'am.
सायद यहाँको सुन्नमा त्यहाँ कुनै प्रब्लम भएर होला। गीत चाहिँ यहाँले राम्रै गाउनुभएको छ, हरकत पनि राम्रै छ, आवाजको क्वालिटी पनि राम्रै छ। सायद यहाँलाई कुनै त्यहाँ अप्ठ्यारो भएर होला अथवा ट्र्याक राम्रोसँग नसुनेर हो कि मलाई चाहिँ हल्का आउट अफ नोट जस्तो फ्ल्याटमा पुरा सङ नै त्यस्तो मैले फिल गरेँ। जस यहाँको एकदमै राम्रो आवाज छ, यो कुरालाई यहाँले विचार गर्नु होला, ट्र्याकलाई अलि राम्रोसँग सुन्नु होला।
Thank you ma'am.
अरू त सबै राम्रो लाग्यो, मैले पहिला पनि भनिसकेँ, यहाँको आवाज एकदम मिठो लाग्यो।
हेलो, नमस्ते।
नमस्ते।
उमेशजी, आज चाहिँ हामीसँग स्पेसल दुईजना अरू म्याम पनि हुनुहुन्छ, आदरणीय इतु जोजीजु म्याम र आदरणीय कौशल्या म्याम हुनुहुन्छ यहाँनिर।
हजुर,
तपाईँको गीत सुन्नलाई, तपाईँको आवाज सुन्नलाई एकदम आतुर हुनुहुन्छ होइन?
हेलो म्याम।
एकदम राम्रो गर्नुहोला है त।
हस्, thank you.
Okay.
पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, सारा भुलेर आओ आओ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर पुरा भयो सपना मेरो। म सधैँ नै सोच्दथेँ कोही यस्तो साथी होस्, हो म सधैँ नै सोच्दथेँ कोही यस्तो साथी होस्, सँगै हाँस्ने सधैँ मिल्ने मेरो आफ्नो मान्छे होस्, सँगै हाँस्ने सधैँ मिल्ने मेरो आफ्नो मान्छे होस्। आओ आओ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर पुरा भयो सपना मेरो। हजुर नमस्कार म्याम,
ललितपुरदेखि पोखरामा यहाँलाई धेरै स्वागत छ।
Thank you.
यो राउन्डसम्म आउनुभएको छ।
हजुर
म्युजिक सुरु हुने बित्तिकै तपाईँको मन्द मुस्कान मलाई धेरै फिल भयो मनमा नै।
thank you so much ma'am.
Okay, अनि अरू कुन सिङ्गरहरूको गीतहरू सुन्नुहुन्छ यहाँले?
म प्रायः जसो उदित नारायण झा, रामकृष्ण सरको गाना चाहिँ सुन्छु म प्रायः, अनि
हजुर हजुर, अनि अरू अरू सिङ्गरहरूको गीत गाउँदाखेरि पनि उहाँको जस्तै आवाज यहाँलाई आउँछ बनाउनु?
थोरै थोरै।
किनकि मलाई यो एक्ज्याक्ट उदित नारायण झा कै टेक्स्चर लाग्यो होइन।
हजुर हजुर
अब गीत जसको सुने पनि त्यो सुरमा त्यो धुनमा उमेशजीले गाउनुभएको भन्ने चिन्नु पर्ने हुन्छ, त्यसैले यो पनि ध्यान दिनु पर्यो होइन, तपाईँको आफ्नोपन हुनु पर्यो।
हजुर हजुर हस् हस् हजुर
अरू सङ्गीतमा यहाँहरूले कदम राख्नुभएको छ, जे सोच्नुभएको छ त्यो प्राप्त होस्।
हजुर
धेरै धेरै शुभकामना दिन चाहन्छु र गीत धेरै मिठो लाग्यो, धेरै मन पर्यो, बधाई छ।
thank you, thank you ma'am, thank you ma'am, thank you, thank you ma'am,
मलाई पनि एकदमै राम्रो लाग्यो,
thank you, thank you so much ma'am,
एकदमै इन्जोय गरेँ।
thank you,
यहाँलाई शुभकामना छ। बाँकी कुरा त कौशल्याजीले यहाँलाई भनिसक्नु भएको छ।
हस् thank you,
यहाँलाई आगामी राउन्डको लागि शुभकामना छ। Thank you.
thank you, thank you so much.
नभनेका कुराहरू आज मनमै नराख, मायाका कुरा नहुनु डराउनु किन। बलले भए बलै पो लाउँथे, करले हुने भए करै पो गर्थे। मनका कुरा नहो बुझ्ने कसले, एकोहोरो माया गरिरहे जहिले। भन्नु नि के भन्नु, ढुङ्गा टिपी के हानु, मनका कुरा नहो आफैले जानु। कुरा गरे कुरैको दुःख हो, माया गरे मन मेरो फुट्यो। रुन्नलाई आँखाहरू चुम्नलाई ओठ, दुखाउनलाई त मन नछँदैछ। नछोड्ने हात अनि नछोड्ने साथ भन्थ्यौ, मार्न आफूलाई आफै त छँदैछ।
धन्यवाद।
भाइ, आमोस भाइ सन्चै हुनुहुन्छ?
हजुर सर। हजुर।
आहा, क्युट के, हाँसौँ न एकचोटि। त्यो हाँस्दाखेरि आँखा देखिन्छ देखिन्न अगाडि?
देखिन्छ।
ए देखिन्छ।
हजुर।
त्यो त मैले नदेखेर के, त्यो फेरि हाँस्ने मात्रै हो कि एकचोटि हाँस्दा नहेर्ने र नहाँस्दा हेर्ने हो कि भनेर के। राम्रो छ भाइ, राम्रो छ है।
Thank you sir.
ल thank you भाइ, thank you.
Thank you.
Nepal's Golden Idol.